Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ हाम्रो घुमाइ चलिरहेको छ बिहान बिहानैदेखि। सुतेर उठ्ने बित्तिकै ब्रस स्रस गरेर हामी चाहिँ हिँडिहाल्यौँ फेरि है, हिँडिहाल्यौँ घुम्नलाई। अनि यहाँ आइपुग्यौँ। यो कुन ठाउँ हो कमेन्ट गर्नु होला दाङको मान्छेहरूले।
म भन्नुहुन्छ शान्तिनगर गाउँपालिका
शान्तिनगर गाउँपालिका यो पार्क रहेछ यहाँ, यस्तो पार्क जस्तो भर्खर बन्दै रहेछ।
घाँटी खसखस।
अनि जस राम्रै रहेछ ठाउँ,
कस्तो राम्रो लाग्यो तर ठाउँ त।
आनन्द होइन, शान्त तरिकाको। यहाँ रुखहरू कस्तो राम्रो सालको रहेछ, एकदम ठाडो ठाडो।
यो ठाउँ अलि उ भएको छैन त, भाइरल भएको छैन क्या हो यो ठाउँ?
के भएको छ क्या हो?
भा
भाइरल ठाउँ हो नि।
साथीहरू, आज पनि भाइरल ठाउँमा आइपुगेँ म क्या।
बिहान बिहान उठ्ने बित्तिकै होइन। ल आइयो साथीहरू, जस राम्रै छ। म पनि पहिला आउँदाखेरि चाहिँ केही पनि थिएन कि यहाँ।
जाने
अहिले त राम्रो बनाएछ नि यता यता यो रुखमा पनि त्यो कलर लगाएर होइन, राम्रो बनाएको छ, राम्रो छ।
राम्रो आयो साइड, राम्रो छ, राम्रो
हेर न, म यता देखिन्छु नि कस्तो आउँछ। हेर,
राम्रो रहेछ।
राम्रो रहेछ। के गर्छु, यस्तै छ, घुमघाम चलिरहेछ। हाम्रो बाइकले चाहिँ साथ दिइरहेछ भन्ने रे हाम्रो घुमाइमा। यस्तै छ। अब फोटो
आज हामी कहाँ कहाँ जान्छौँ सबै देखाउँछौँ भन्नु न।
कहाँ कहाँ जान्छौँ त्यस्तो देखाउँछु। अब म आउँदैन कि।
हामी अहिले बिहान बिहान मुख धुने बित्तिकै यहाँ आइपुग्यौँ। यो के अरे शान्तिनगर गाउँपालिकाको भाइरल ठाउँ, भाइरल रोड। राम्रो छ,
एउटा यतातिर छ होइन, पुरा त्यो के खोला हो के छ, एकदम लामो छ, कस्तो राम्रो छ ठाउँ तर बाटो।
राम्रो लाग्यो मलाई यहाँनिर। यहाँनिर चाहिँ कस्तो चिसो, कस्तो आनन्द आउने कि होइन, ठिक्कको वातावरण के।
तर मैले बिर्सेँ नि, खासमा म यहाँ 9 वर्ष अगाडि होइन नि, 2-3 वर्ष अगाडि आयो, बिर्सेछु। तर पहिला थिएन यो केही पनि। फाइनल्ली हामी यो
प्रेमिल जोडी पार्कमा आयौँ हामी,
प्रेम पार्क रहेछ यो ठाउँको नाम यस्तो यस राम्रो रहेछ, राम्रो बनाउनु भएको रहेछ।
प्रेम पार्कमा आयौँ हामी।
अनि यहाँ यसरी छ,
हामी प्रेम गर्न आयौँ यहाँ,
सौजन्य पनि रहेछ।
प्रेम गर्न आयौँ हामी।
यस राम्रो रहेछ।
भयो।
उफ्रेर हो क्या त्यस्तो गरेर। राम्रो छ, रमाइलो छ ठाउँ। यहाँ हामी फोटो खिच्छौँ अनि गइहाल्छौँ, यो काम छैन।
खासमा हामी यहाँ यस्तो राम्रो ठाउँ छ भन्ने थाहा पाएर फोटो खिच्ने तरिकाले आउने, बिहान उठेर मुख धोएर आयो।
फोटो खिच्ने तरिकाले कस्तो तरिकाले आइयो त अहिले।
अहिले अर्को तरिका।
ल ठिक छ, रमाइलै छ।
ए त्यहाँ त त्यत्तिकैवाला पिक्ने रहेछ। दसैँमा खेल्न नपाएको पिक्ने आज
ल ल ल खेलाउले तिमी।
यहाँ राम्रो आएको फोटो ल खिचौँ खिचौँ एउटा एउटा।
ल ठिक छ। के अरे रङ्गैचा बजार भन्ने ठाउँमा है म चाहिँ सामान किन्दैछन्। के किन्यौ?
कहाँ यो
कहीँ ल साथीहरू, हामी चिया खाँदैछौँ अनि मकै पनि चिया खाने।
मग्यो भने मलाई देखाउनुहुन्छ।
मकै, तिमी मकै हो? मकै मकै खान्छौँ। मकै पोलेर ल्याइदिएछ बाबुले, भाइले।
कति ठुलो आवाज छ बाफ्रे,
हो हो त्यस्तो
त्यही चिच्चाउनु मात्रै त हो।
बेसरी किन बोल्नु, सुनिन्छ सुनिन्छ सुन्ने।
कहाँ सुनिन्छ त अनि? सुन्नु न। हो त्यहाँबाट बोल्नु भयो भने सुन्नुभयो होला।
यहाँबाट बोल्दा त बेसरी सुनिन्छ। ल खाउ खाउ मकै।
खामामा
बुढीले खाना बनाउँदैछिन्। तरकारी होइन, तरकारी चिचिन्नो
यस चलाउने कहाँ छ
खै कहाँ छ अहिले खोजौले तैँले बाहिर छ।
बाहिर होला कि त।
ल ल हामी यहाँबाट जाँदैछौँ। ठुलो बुवा ठुलो मम्मी।
उस यस्तो मान्छेलाई के
के हुन्छ त अब, खेती गर्ला मान्छे भर्खर।
बहिनी खेती गर्न
अब जाँदैछौँ हामी, फेरि आउँछौँ फेरि फर्केर यहाँ।
तेरो मम्मीले यो भाँडा।
ल साथीहरू, फाइनल्ली हामी यो थारु संग्रहालयमा आइपुग्यौँ, चखौरा दाङमा। यस्तो प्रवेशद्वारमा छौँ, पार्किङको काटेर आइयो। ल अब जानुपर्छ हामी भित्र। साथीहरू फाइनल्ली हामी भित्र आइसक्यौँ। यहाँ एकदम ठुलो आवाजमा आइरहेछ होइन, घाँस काट्ने, त्यो भएर गाह्रो छ। साथीहरू हामीले टिकट पनि काटिसक्यौँ। 130 रुपियाँ रहेछ एकजनाको एउटा टिकटको। महँगो भएछ होइन, धेरै नै महँगो। तर हेर्नुहोस् यस्तो राम्रो छ। यता आउने बित्तिकै थारु राजा दङ्गी शरण भन्ने यहाँ छ। हाम्रो राप्ती सोनारी गाउँपालिकाको एउटा स्थानीय पुस्तक छ, त्यसमा नि छ यो थारु राजा दङ्गी शरणको बारेमा। यता राम्रो छहरा रहेछ है होइन। यहाँ चौधरी माछा मार्दैछन् यहाँ। हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, माछा मार्दैछन् हेल्कामा। यसरी यसरी मार्छन् माछा। के हो यो? मगौटा बिहुरा अरे, मगौटा बिहुरा। यहाँ कस्तो राम्रो छहरा छ, एकदम राम्रो छ होइन। ल प्रवेशद्वार यहाँ रहेछ, ब्लक नम्बर 1 को। यहाँभित्र पनि छ होला धेरै कुराहरू। र हामीहरू ब्लक नम्बर 1 मा छिर्दैछौँ, प्रवेशद्वार। यहाँ हामी थारूको घरमा छिर्यौँ, थारू चौधरीको घरमा। यहाँ नाच हुँदैछ है, यहाँ गीत चलिरहेको रहेछ। राम्रो रहेछ।
यहाँ के भएको छ? मिटिङ भइरहेछ।
यहाँ छलफल हुँदैछ।
बुङ्गुर मार्दै हो।
ओहो बुङ्गुर हो,
यहाँ बुङ्गुर थाम्दिरहेको, मासुको लागि रोकिरहेको क्या यहाँ, होइन?
कटिङ हुँदैछ यहाँ, कटिङ। कटिङ हुँदैछ। त्यो यस्तो भालाले रोपेर मारिरहनु बङ्गुर।
मासुको लागि रोकिरहेको।
उता जाऊँ न, उता भित्र, भित्र यहाँ रमाइलो छ त गीत।
ऊ यहाँभित्र जाऊँ त, डर लाग्छ जस्तो रहेछ।
ओके, के छ?
खै पण्डित
ल
घर घर।
चौधरीको घर यस्तो हुन्छ साथीहरू।
उयो म खाना पकाउँछु, आउनु, तपाईँलाई खाना पकाएर खुवाउँछु।
ओहो खै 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 मनी, ओहो किन खाना पाक्दैछ यहाँ?
लाइट बाल्नु न, खाना बनाउँछु कि म तपाईँलाई खाना।
ओहो मजाको रहेछ।
ढिकी पाक्दैछ यहाँ।
ढिक्री पाक्दैछ, खाम्ला अब अहिले
लाइट बाल्नु न, लाइट देखे?
मैले खिच्दैछु त यहाँ। देखियो नि कस्तो राम्रो, त्यहाँ त देखियो।
ए त्यहाँ देखियो कि नै भन्ने कुरा हो।
यहाँ यो मटका।
खै म भान्सा सफा गर्छु, आउनु बस्नु बस्नु।
ए डरीहरू यहाँ भकारी हुने नि थाहा कोठा।
कोठा आउने नि। ए यहाँ त के भइरहेछ यो?
खै के छ के यो देउता थान हो है, यो पूजा घर देउताको थान यसरी हुन्छ।
उयो पूजा डर लाग्यो। उयो बोकेर हिँड्नु नि।
यो ढिकिया डकिया हो, डकिया। यहाँ पनि जाँड खाँदैछन्, एक खोर्या जाँड है। यहाँ ढिकी जाँतो छ, यस्तै छ। अनि चौधरीको घरमा चाहिँ दुईवटा ढोका हुन्छ, एउटा उता छ है। ए रमाइलो छ यहाँ, यस्तो छ, रमाइलो छ नि। यो अर्को घर साथीहरू, यो अर्को घर। यहाँ पनि के पाक्दैछ, जाँड पाक्दो रहेछ यहाँ त।
टिकट? ए त्यही त, कोही हुनुहुन्न हेर्ने भने टिकट भयो। यहीँको लागि मात्रै हो टिकट, अन्त त चाहिँदैन नि। फेरि कोही हुनुहुन्न टिकटमा भन्ने मान्दाखेरि
यो यहाँको मुख्य यही त हो नि। यस्तो छ।
के भइरहेछ यहाँ? नाचगाना?
यहाँ पनि नाच हुँदैछ।
खै
यो कुन नाच हो बरु यो नाचको नाम पनि लेखिदिए भए होइन,
ए दिदीहरू नाच्नु यहाँ।
हो कि होइन? कहीँ लेखेको छ र नाच?
नै अर्को घर छ यहाँ।
त्यो अर्कै नाच हो, यो अर्कै नाच हो क्या, त्यो भएर।
यहाँ के भइरहेछ यहाँ?
अब यो पनि घर हो। यहाँ यहाँ यो छतरी बुन्ने काम हुँदैछ।
ए अँ
उता चाहिँ आगो ताप्दैछन् टोलीले।
ओहो, त्यहाँ आगो तपाईँ त डेन्जर छ त।
यो त ओहो, यो बड्डो मान्छे। र
अरे त्यहाँ
यहाँ चाहिँ साँच्चैको मान्छेहरू चाहिँ भ्यागुवा लगाइदिनु लाग्नु भएको छ यहाँ त।
म साँच्चीकै उभालिरहेको थिएँ, म त साँच्चै त्यहाँ मूर्ति बालिरहेको थिएँ त्यहाँ।
राम्रो छ यहाँ, धेरै राम्रो। यता पनि रहेछ एउटा घर। यहाँ चाहिँ अलि उज्यालो छ।
यहाँ भेडा राख्नु काम छ, भेडा।
यहाँ पनि के पाक्दैछ साथीहरू? के छ भेडा गोठ हो?
यता
यहाँ भेडा रहेछ नि साथीहरू।
भेटुवा च्याप्दैछ, भेटुवा च्याप्दैछ। सक्यो यति हो।
सकियो, निस्किने हो।
यता
जैना डगर रे। यता
उता राम्रो रहेछ त।
राम्रो रहेछ। यहाँ यो तिमीले त्यो मोती हुन्छ भित्र भन्थ्यौ त्यो यही हो, यत्रो ठुलो रहेछ। यहाँ हात्ती रहेछ नि, राम्रो रहेछ। डङ्गौरा थारू घर जाने बाटो रे। डङ्गौरा थारू त्यो कुन थारू हुन्छ?
त्यो के छ होला? डङ्गौरा थारू यी कपडा
यस्तो यो सुतै भन्छन् यसलाई।
रियल कपडा रहेछ नि यो त।
रियल कपडा त हुन्छ, त्यहाँ लगाएको नि रियल कपडा त हुन्। यस्तो हुन्छन् साथीहरू। डङ्गौरा थारू घर दाङ उपत्यकामा बसोबास गर्ने थारूहरूको परम्परा घर रहेछ।
होला यताभित्र होइन?
यो यस्तो छ। उता हो, यो त होइन। अनि राम्रो छ ट्याक्क पनि यस्तो राम्रो छ। आगो ताप्ने, हुक्का खाँदै ढिकी रहेछ यहाँ त। यस्तो यो चित्रहरू बनाउँछन्। अनि अब त भित्र यहाँ नाच हुँदैछ ठुलै। है कता हो? छैन त
उतैको त्यस्तै।
यहीँको हो यो, त्यसै बजाउँछन् नि त, त्यो भएर।
यहाँ मस्तै खाना पाक्दैछ हाम्रो।
ए हो, यहाँ त ठुलो भतेर पाक्दो रहेछ। यहाँ ढिक्री बनाउँदै हुँदो रहेछ हौ। ओहो, ढिक्री ढिक्री पाक्दैछ।
ढिक्री साथीहरू, ढिक्री।
यता के यो जाँड होला, यो रक्सी। ओहो, खतरा छ।
मजा आयो मजा।
है यस्तो छ साथीहरू। नाच अब तिमी। यता के हो यो जाँड खानलाई बसेका टोली।
मान्छे हुनुहुन्छ यहाँ। यहाँ त पैसा पाउनु भयो होला।
यता के छ? यी यहाँ पनि के हुँदैछ? यहाँ पूजा गर्दै हुनुहुन्छ यहाँ।
कता खै
यी ऊ पूजा गर्दै हुनुहुन्छ। यता पनि रहेछ त कोठा। यी यहाँ खटिया छ। यस्तो छ, यस्तो हुन्छ माथितिर। यस्तो सिँगै घर रहेछ त यार यहाँ त, होइन? यस रमाइलो।
डङ्गारू थारूको घर, डङ्गारू थारूको।
डङ्गौरा त्यस्तै छ। भित्र भित्र
हजुर त।
यतातिर यता हजुर यस्तो छ।
त्यहाँ अगाडि
यहाँ पूजापाठ हुँदैछ। यहाँ पनि यहाँ मन्त्र हुँदैछ। यस्तो छ। ए यो पावर, ए कुखुरा मारेर रहेछ नि त यहाँ दुइटा। रमाइलो। उता पनि नाच्दैछन्। यहाँ सुँगुर पल्ट्या छ, दुध चुसाउँदैछ। यहाँ यो चाहिँ यो के अरे देउता घर। उतातिर ऊ खटिया कि के भाङ्दैछन्, उता के नाच्दैछन्। नाचको नाम यस्तो छ। उता त थिएन नाचको नाम, यहाँ त यहाँ पनि छैन नि।
त्यहाँ छ क्या अगाडि?
यस्तो राम्रो नाच।
यहाँ छ त।
ए देउखुरिया थारू झुम्रा नाच, झुम्रा नाच रहेछ साथीहरू।
देउखुरिया थारू।
यस्तो छ। देउखुरिया थारू घर यस्तो हुँदो रहेछ। देउखुरिया थारू यस्तो हुँदो रहेछ। सुपोमा के केलाउँदै यता पनि छ है ढिकी, अनि यता पनि घर। यता खुल्ला खुल्ला हुँदो रहेछ देउखुरिया थारू घर त,
ओहो हो,
होइन?
राम्रो रहेछ।
देउखुरिया थारू घर। यहाँ ढिक्री पाक्दैछ यहाँ पनि मजाले।
म खाना बनाउँछु खै।
यो हुक्का छ यहाँ, ओखल,
सिङ डोक्ने हो कि क्या हो?
डोक्नी हो, डोक्नी। त्यही हो डोक्नी।
डोक्ने चटनीवाला।
डोक्नी।
रक्सी पार्न लागेको रहेछ।
खै
के खाजा कुट्ने हो त्यो, खाना पकाउने
पकाउँछु म खानालाई।
त्यसमा चाहिँ आगो बालेको होला कि होइन होला?
होइन, त्यो बत्तीबाट।
त्यो लाइट हो।
बत्ती हाल्दो रहेछ नि चुल्हा।
ल अब हामी अगाडि बढ्छौँ साथीहरू, के के छ देखाउँछौँ।
रक्सी पार्न।
कता जाने हो?
त्यहाँनिर यसरी खिच्दा हुन्छ।
कहाँ?
त्यहाँनिर मैले चलाउनु त सिधा मुखी हो।
यहीबाट काटौँला। हो, यहाँ त फेरि यता आइयो त हामी।
फेरि गएर यहीँ आइयो त।
आऊ न, यो अर्कै हो।
होइन,
खटिया भाङ्न लागेको यहाँ के हो यो? दाउरा बनाउन लागेको रहेछ यता, खटिया भाङ्न लागेको। यहाँ माछा मार्दै रहेछ। अनि त्यहाँ ढिकी कुट्दै, त्यहाँ जाँतो केलाउँदै। यहाँ के हो यो? वनक के बनाउँदै रहेछ, बुन्दै। अनि यता यसरी बोकेको, यहाँ चित्र बनाउँदै। अनि यो यस्तो छ।
परालको बुन्नी।
यता धेरै कुराहरू रहेछन् यहाँ। हेर्नु साथीहरू, धेरै कुराहरू छन् यहाँ त। के के हुन्, के के हुन्, खानेकुराहरूको परिकारहरूको छ यहाँ। उता दाउराको भारी छन्। एकदम रमणीय छ साथीहरू यहाँ त। के हो के हो होइन, यस्तो छ। यहाँ बेल पनि रहेछ है। अनि यो के हो, रातो चकुन अरे, कटमेट भन्ने रहेछ। अनि हुक्का काठ, हुक्काको काठ यस्तो हुँदो रहेछ साथीहरू। अनि कुटुर के अरे, कुटुर के बोझो, धेरै कुराहरू रहेछ यहाँ। यस्तो कण्ठकारी, यो गोलौची फुल, के के हुन् के के हुन् धेरै रहेछन्।
कहाँ जानु भनेर
तिमी त हरायौ त, कहाँ हो खै?
म उता घुमेर आइसकेँ।
कता कता घुम्यौ? ए अन्नडीको चामल रे, अन्डीको चामल यहाँ छ, अन्डी कि अन्डी। अनि के सिमठा रोको धान, सिमठा रोको धान, सेतो मकै रहेछ, सबै कुराहरू रहेछ।
छिटो
यहाँ देखाएर सकिँदै सकिन्न साथीहरू, धेरै लामो हुन्छ। तर हामी निस्किन्छौँ यहाँबाट चाँडो चाँडो।
हामीलाई देखाउनु
यही हो, यहाँ फुलहरू यस्तो यस्तो रहेछ। म त देखाएको देखाइ चाहिँ
नदेखाउनु।
तिमीलाई पनि देखाइदिएँ मैले। ल यहाँ निस्क्यौँ हामीहरू। ढिकी ढिकी यहाँ यो निकाल्नुपर्छ नि, अनि हुन्छ।
अब कहाँ निकाल्नु?
ढिकी ल यस्तै छ, यस्तै छ साथीहरू। चौधरी गाउँ यस्तो हुन्छ है। अब यहाँ पनि नाच छ। यो नतवा मृदुङ नाच, मृदङ नाच रहेछ होइन। अनि यो चाहिँ मोरङ्ग्या थारू नाच, थारू घर रहेछ। यहाँ स्वागत भइरहेछ यहाँ मोरङ्गा थारू भनेको मोरङतिरको थारूको होला सायद। यहाँ यता पाक्दैछ, त्यहाँ सिलौटोमा त के हो पिस्दै। अनि यस्तै छ। यहाँ जाँतो त यस्तो हुँदो रहेछ नि, मोरङ्गा थारूको जाँतो। त्यहाँ ए हैत तेरिका, बिल्कुल बिग्रियो।
हात्तरी उल्क्यो भने फेरि नि
के हो के हो? ल आऊ है अगाडि साथीहरू। यहाँ त कता हेर्ने कता नहेर्ने, के के हो के के हो, एकदम गाह्रो छ। एकदम राम्रो छ ठाउँ, राम्रो छ आउनलाई हेर्न। यस्तो छ मजाको। यहाँ लट्ठी नाच रहेछ।
अहिले हेर्नु यता।
यता पनि यहाँ जाँतो, यता पनि तरकारी काट्दै यहाँ पाक्दैछ। आमामा खतरा हुँदैछ यार चौधरीको घर। यता पनि के के झुन्डा।
मैले टिकटकमा हाल्ने भनेर खिचेको थियो त मस्त लामो भएको होला मेरो।
10 मिनटसम्म हाल्न नि टिकटकमा।
10 मिनट यहाँ हाल्नु।
चितकन्या थारू लट्ठी नाच रे, मैले भनेको थिएँ अघि लट्ठी नाचै रहेछ होइन।
वाह,
के छ?
भेगुवालाको भग्गु भन्थ्यो नि तिमीले त।
यहाँहरूको नाच राम्रो भयो नि।
राणा थारू घर उहाँ रहेछ, यो चाहिँ राणा थारू घर रहेछ। अनि यहाँ चाहिँ के हो यो राणा थारू होली नाच रे, यो होलीमा नाच्ने नाच होइन। यस्तै छ, रमाइलो छ। बर्का नाच यहाँ रहेछ। ए, महाभारत कथामा आधारित थारू बर्का नाच, थारू बर्का नाच यस्तो हुँदो रहेछ साथीहरू। यस्तो छ, रमाइलो छ। यहाँ चाहिँ पूजा गर्दै नाच्दै। के हो यो त खतरा नाच छ त यार यो। साथीहरू के हो यो भनिदिनु पर्यो। रमाइलो छ साथीहरू। यहाँ भेडा, यस्तो मजाको भेडा यसरी पाल्छन्। अनि त दाउरा त्यसरी राख्छन्, ऊ त्यहाँ मकैको ऊ त्यसरी राख्छन्। अनि परालहरू सबै कुराहरू यहाँ यस्तो मजाले म्यानेज गरेर राखेको छ यहीँ। यसरी खर रमाइलो छ, ठाउँ राम्रो छ साथीहरू।
खाना बनाउनु आयो त्यहाँ।
अनि राम्रो छ, राम्रो सबै कुराहरू। यहाँ त जति हेऱ्यो हेऱ्यो लाग्ने छ। आहा, कस्तो लाग्यो?
राम्रो भयो। फेरि छिर्न पाइन्छ कि नै यहाँ?
ए पाइन्न, यहाँबाट मनाइ छ। आउन यता काठको कुवा रहेछ।
कता अझ घरमा हेर्नु भने के होला?
यस्तो छ थारू काठको परम्परागत कुवा रहेछ यस्तो। ओहो, कुवा त कडा रहेछ। यस्तो यी माटोको घर नि, हेर त यहाँ माटोको घर बन्दै रहेछ यार। यता पनि बन्दै रहेछ, यता पनि बन्दै रहेछ। बन्दै हो कि पानी आउँछ भनेर यो छोप्या होला। यो घर जानु छ नि अब नि। त्योहरू हामी हुँदा हुँदै चौधरीको गोठमा आइपुग्यौँ।
गोठभित्र आइपुग्यो।
यस्तो छ है। ओहो, यहाँ राँगो रहेछ। अनि यता गाई बल्लहरू, अनि यस्तो छ है। यसरी पराल धान बोकेर जाँदै गरेको, यसरी बोक्छन् क्या धान यी। रमाइलो छ। ए गोठ, ए धान दाउँदै रहेछ यता। गोठ भनेको त
धान लगाउँदै यहाँ फेरि धान
धान दाउँदै गरेको। ए यहाँ धान रोप्दै गरेको छ है। धान रोप्नु लागेको कस्तो रियल हो क्या यो त यार।
रियल धान हो यो त। कसले हो टिकटकमा लगाएर देखेको थिएँ मैले। यो बाटो आएछ नि,
रियल धान छ।
उताबाट गयो अलिक उतासम्म पुगिने रहेछ।
कताबाट गयो?
उतापट्टि
ठिकै छ त, यहाँबाट नै आइन्छ। यहीँ यो खल्यान बनाउनु लागेको छ, यस्तो छ।
मलाई डर लाग्यो कि आउनु
अनि रमाइलो छ यार।
खाजा दिँदै।
खाजा यसरी ल्याइदिन्छन् काम गर्दा गर्दै। पानी जाँडो यार यता, जाँडको जल हेर, भेगुवा कडा छ यार। राम्रो छ। यो बिचमा के कोही मान्छे लुकेर हेर्दा पनि थाहा नपाइने जस्तो नि,
अघि त्यहाँनिर सेतो कपडा लगाएर त्यहाँसम्म झुक्किएँ त म। को हुनुहुन्छ भनेको थिएँ मलाई।
सात जाने जस्तो, सात जाने जस्तो।
ए यहाँ के हो यो?
यहाँ पनि रोटी जाँड हुँदैछ, यहाँ सर्भ हुँदैछ मजाले। यहाँ काम गर्ने मान्छेहरूलाई यता धान रोप्दै हुनुहुन्छ। यहाँ फेरि
ए दिदीले यहाँ बच्चा बोकेर
खाजा पुऱ्याउँदै हुनुहुन्छ।
कहिले आउनु त खानु?
यहाँ धान यस्तो मजाले होइन, धान रोप्दै
बिउ काट्दै होला ए
बिउ काट्दै रहेछ।
बिउ काट्दै हो।
यस्तो छ यहाँ खेत बनाउँदै यतापट्टि राँगाले जोत्दैछ, उता बल्ल रमाइलो छ।
मजा मजा त्यहाँ
यता पनि छ त निस्किने ठाउँ आउन। यता यो धानको बिउ छर्दै यसरी लोडिदिनु। यतै भाले समातेको रहेछ यहाँ त्यहाँ। सब छुट्दो रहेछ, बेला बेला टप्नु पर्ने रहेछ।
तर यत्रो बनाउनु बस्ने टाइम लाग्यो होला नि।
यहाँ रहेछ त धान रोप्ने हो,
रोप्नु पाइन्छ पाइन्छ रोपौँ।
रोप्ने हो।
अहिले कपडा फोहोर
कहाँ भित्र गएर नरोक्ने, बाहिर बाहिर भन्नु भयो राम्रो भरे धान रोपेर थाकेर।
धान रोप्ने थारु सङ्ग्रहालयमा आएको धान रोप्ने। यस्तो यो डुङ्गा, यो बोट, यो एउटा यस्तो खालको, उ त्यो अर्को खालको बोट रहेछ।
अगाडिबाट खिचौँ न पछाडि।
यतै ठेला गाडा त्यस्तो छ, मुढा सुडा छन् यिनी। रमाइलो छ यो ठाउँ। यो पेल्ने हो यो, यसमा राखेर यसरी घुम्छ सर गाईले गोरुले गरायो नि। ठेला कडा एउटा यस्तो खाले छ, एउटा त्यस्तो खाले छ। यस्तो राम्रो छ।
माथि
त्यो माथि पनि रहेछ नि, माथि जाऊँ न, जाऊँ न माथि गएर थाहा हुन्छ।
होइन थारू ड्रेस लगाउनु
लाम्ला त के भएर। ल जाउँ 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 माथि तिमी पहिला, के म जाउँ ल।
के छ माथि? हेर्नु त के
डराउँछु त तिमी। यो माथिबाट हेर्न, यो त बन्द रहेछ यार, टाल्चा लागेको छ, स्टोर रुम होला।
देख्नुभयो
देख्नुभयो देख्नुभयो। त्यो त माथि घोडामा बस्न पनि पाइँदो रहेछ क्या यार। बस्न पाइन्छ नि, सिमेन्टको हो नि यो त घोडो। यो त खोक्रो रहेछ। ए यस्तो छ राम्रो। म कताबाट आऊँ? यस्तो राम्रो बनाएको छ। फोहोर राख्ने ठाउँ पनि कस्तो मजाको के, अर्ग्यानिक यस्तो छ। यस्तो हेर्दा हेर्दा यहाँ पुग्यो। दाङ देउखुरी उपत्यका परगन्नाका गुब्वाहरू के हो यो? गुरुवाहरू, ए गुरुवाहरू रहेछन् नि त यिनीहरू। जस्तै दङलड्या बबई नदी रे, दङलड्या दैमनडौरा भन्ने रहेछन्। अनि दाङ उपत्यका उता रहेछ। अनि के हो यो? टुइदाङ रे। अनि जगन्ठ्या, घनपट गुरुवा, भैरवा, मडुवा, हो यस्तो रहेछ नि त ठाउँ।
ड्रेस लगाउनु
देउखर दाङ, उता दाङ उपत्यका रहेछ, यता देउखर दाङ रहेछ, देउखुरी रहेछ। देउखुरिया लड्या, देउखुरिया लड्या भन्ने रहेछन्। देउखरिया लड्या नदी।
के यहाँ लगाएर आउनु भएको छ नि लाउनु भएको
जाउँ जाउँ। चौधरी ड्रेस यस्तो हुन्छ साथीहरू, यसरी चौधरी ड्रेस लाउनु भएको। काठका जुत्ता होइन, काठका जुत्ता हुन्छ त्यही त बजेको नि।
हजुर त
पौला कि के भन्छ यसलाई।
ए
यो घरमा गयौँ हामी,
गएन क्या हो?
यो घर छुट्यो नि, जाऊँ न।
के हो यो ड्रेस लगाउने ठाउँ हो?
हो
के हो थाहा छैन
जाऊँ न त। ड्रेस लाउने भयो हो रहेछ, हो क्या, जाऊँ न, लाउने होइन। यस्तो चाहिँ फोटो खिच्ने ड्रेस लाउने ठाउँ रहेछ। यस्तो रहेछ। यो यस्तो मजाको यहाँ यो सामानहरू सब राखेको रहेछ, सानो सानो सामानहरू रहेछन्। अघि देखाएको गाडा यहाँ सानोमा छ, यस्तरी रहेछ, एकदम राम्रो रहेछ यहाँ। यता डोली, ए यो डोली हो नि, थाहा छ? बिहेमा यो यस्तोमा बिहे गर्छन्। ऊ यहाँ सुत्केरी हुन लाग्छ रहेछ। यस्तो रहेछ साथीहरू, यो रमाइलो छ, रमणीय ठाउँ छ। अनि मजाले है ठिक छ, रमाइलो छ। घुमाघुम भइरहेछ सबै कुराहरू ठिक छ। यहाँ पनि ल जाउँ तिमी भित्र हेरेर आऊ।
मिल्दैन।
ल साथीहरू ड्रेस लाउने, ल साथीहरू ड्रेस लाउने भनेको अघि ड्रेसको टिकट छुट्टै लानु पर्दो रहेछ। अनि फेरि हामी अहिले ड्रेसको टिकट लिएर आयो, 600 रुपियाँ लाग्दो रहेछ। अब थारू ड्रेस लाएर थारू बन्ने हो, अब जार खाइदिने हो होइन। यहीँ अब थारू ड्रेस,
तपाईँ लाउनु अनि
यो केटाको ड्रेस
केटाको यो केटाको यता उता तल जानुभएको, यताबाट जानु तपाईँ, एउटा टिकट उहाँलाई दिइदिनु उता जानु।
ल ल
तपाईँ उता भेटी गर्नु आफ्नो उता जानु, तपाईँ यहाँबाट जानु ठ्याक्कै, अनि सँगै
त्यो कुन चाहिँ लाउने हेरेर गर्ने नि त।
तपाईँ यहीँबाट जानु, तल गुरु भर्खर जानु।
ल साथीहरू, फाइनल्ली म थारू ड्रेस लगाइसकेँ होइन। पुरा थारू भइसक्यो। यहाँ चप्पल पुरा गर्मी हुँदो रहेछ, यो बोकेर हिँड्न कति गाह्रो हुँदो रहेछ है, लडिन्छ क्वाट क्वाट। साथीहरू कस्तो देखिएछ भन्नुलाई, ल प्योर थारू भयो कि भएन? ओहो, गाह्रो छ गाह्रो। र साथीहरू मैले थारू ड्रेस लगाएँ होइन, उता नि थारू ड्रेस लगाएर आइदियो। कस्तो देखियो त? तिमीलाई राम्रो देखियो यार, मलाई त राम्रो देखाएन। थारू त खासै राम्रो हुन्छ नि भन्ने।
छिटो गर, मेरो त 48मा पुऱ्याउनु पर्छ।
के 48?
48मा टाइम हुँदैछ लगाउनु।
ल ल भन्यो भने के ल ठिकै छ।
तपाईँलाई केही भन्नु भएन? त्यही होला
साथीहरू हामी अब ट्याक्क फोटो भिडियो खिच्छौँ अनि देखाउँछौँ कसलाई खिच्ने।
कहाँ खिच्ने हो?
साथीहरू लास्टमा हामी टिकटकमा भिडियो बनायौँ, फोटो खिच्यौँ होइन, सबै भिडियो क्यामेराबाट नै बनाइयो। अब कस्तो हुन्छ त्यो हेर्नु होला। अब ड्रेस खोल्नु पऱ्यो अनि त्यसपछि हामी के के हुन्छ देखाउँछौँ। साथीहरू हामी घुमेर फोटो भिडियो खिचेर पनि अब यहाँबाट निस्किन लागिसक्यौँ।
फोटो भिडियोहरू अलिअलि हालिदिन्छौँ भन्नु न।
अलिअलि हाल्छौँ म बिचबिचमा, अनि
भिडियोको लागि चाहिँ टिकटकमा जानुपर्छ हो।
भिडियो सर्ट्स भिडियोको लागि टिकटकमा जानु होला। यहाँबाट जाउँ तल।
हो।
साथीहरू यहाँ लाखे नाच्दै रहेछन् होइन, लाखे नाच्ने यहाँ